धुवा र धुलोले आक्रान्त बनेपछि बौद्धका व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। 4 वर्षदेखि सडक निर्माणका नाममा धुवा धुलोको शास्ति खेप्नु परेपछि बौद्ध व्यवसायी सङ्घमा आबद्ध करिब 400 व्यापारी सटर बन्द गरेर चक्काजाममा उत्रिएका हुन्। उनीहरूले विश्व सम्पदा क्षेत्रमा रहेका चुचेपाटी साखु सडक खण्ड कालोपत्रे नभएसम्म गाडी गुड्न नदिने बताएका छन्। सडक बनाउने जिम्मेवारी पाएको ठेकेदारले 4 वर्षसम्म निर्माण पूरा नगरेको उनीहरूको आक्रोश छ।
बिताइरहेछन्, र पनि काठमाडौँको धुवाँ धुलो चाहिँ सफा छ भनेर गीत गाउँदै गर्नुहुन्छ। उहाँलाई हामी यो बौद्ध जोरपाटीमा आएर हेर्नलाई, हिँड्नलाई हामी आग्रह गर्छौँ र ठेकेदारलाई कारवाही गरेर र समयमा काम गर्नलाई हामी चुनौती दिन्छौँ। प्रधानमन्त्रीको खोस्रो कुराले मात्र आज पिच भइरहेको छैन। हजारौँ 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 जनताहरू सडकमा उत्रिनु परेको छ। यहाँ स्वस्फूर्त रूपमा उठेका छन्। त्यो हुनाले यहाँ करोडौँको सामानहरू क्षति भएको छ। करोडौँको स्कुल बालकदेखि लिएर स्कुल विद्यार्थीदेखि लिएर व्हिलचेयरमा हिँड्ने तपाईँको चाहिँ अपाङ्गहरूलाई पनि गम्भीर असर परेको छ। दिनदिनै दैनिक रूपमा प्याक हुन्छन्, प्राइमरी उपचार पाउन सकिँदैन। यो रोड हामीले
धुलोले व्यापार व्यवसायी चौपट भएपछि उनीहरूले 40 लाखको पानी समेत सडकमा छर्किएका थिए। तर धुलो कम्ती नभएपछि शङ्ख बजाउँदै आन्दोलनको घोषणा गरेका छन्। बिहिबार बिहानदेखि सडकमा उत्रिएका व्यवसायीहरू सडक विस्तारमा ढिला भएको र आफूहरूले व्यापारमा नोक्सान बेहोर्नु परेकोले सडकमा उत्रिन बाध्य भएको उनीहरूको भनाइ छ।
दिलाउनु पऱ्यो नि त, सपोर्ट गर्ने होइन, एक दिन दुई दिन छोडिदिनु, तपाईँ कहाँ जानु उता?
सडकमा बिजुलीको पोल तेर्साएका थिए भने विभिन्न ठाउँमा टायर बालेर सडक अवरुद्ध गरेका थिए।
उखेल्ने ढलाउने जुन कामहरू तपाईँले गरिरहनु भएको छ, त्यो दुई भोलि काट्ने कामहरू तपाईँले अगाडि अग्रसर भइरहनु भएको छ। तपाईँहरू बाध्य भएर प्रहरीले बल प्रयोग गर्न बाध्य हुनु पर्ने अवस्था छ। तपाईँलाई हामी अनुरोध गरिरहेको छौँ, तपाईँलाई पटक पटक अनुरोध गरिरहेको छौँ।
आफूहरूले पटक पटक सम्बन्धित निकायमा अनुरोध गरेको र कुनै खालको काम नदेखिएको हुनाले अब आन्दोलनलाई झन सशक्त रूपमा अगाडि बढाउने उनीहरूको भनाइ छ। सडकमा हिँड्न धुलोले निकै शास्ति खेप्नु परेको हुनाले यो आन्दोलन जरुरी रहेको स्थानीयहरूको भनाइ छ। अब बौद्ध जोरपाटी सडकले कस्तो रूप धारण गर्ला हेर्न लायकको विषय रहनेछ। प्रारम्भ खबरको लागि सुजन पाखरिनको रिपोर्ट।